सम्पूर्णलाई छड्के सलाम, दर्शन नमस्ते र हजुरहरूलाई सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। हजुरहरूमा फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई आज एउटा चिज देखाउँछु। मैले यो अनलाइनबाट मगाएको, मैले कोदोको पिठो पनि मगाएको छु अनि यो पनि मगाउनु पर्यो भनेर चाहिँ मगाएको छु। हेर्न सक्नुहुन्छ यी हैन। अनि यो चाहिँ अब तपाईहरुलाई के हो भन्ने कुरा म देखाइदिइहाल्छु हैन। हजुरहरूले हेर्न सक्नुहुनेछ, हेर्नुहोस् हैन। के होला यो हजुरहरूले चिन्नु त, खोलेरै म देखाइदिन्छु। यदि राम्रो भयो भने अरू पनि मगाउने भन्ने कुरो हो। अब पहिला आफैले रोजेर किन्दाखेरि त राम्रै थियो, अब यो अनलाइनबाट चाहिँ कस्तो आयो भन्ने कुरा मात्रै हो। 1 किलोको मगाएको थिएँ मैले, राम्रै आएछ। 1 किलोको हो यो चाहिँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। र यो मैले के को लागि मगाएको भने चामलसँग मिसाएर खानको लागि मगाएको। र यो हजुरहरूले हेर्न सक्नुहुन्छ है के हो भन्ने कुरा अब थाहा पाइसक्नुभयो होला, तर नभए थाहा पाउनु भएन भने मकैको सामल हैन, अब कतिपय मान्छेलाई त थाहा पनि नहुन सक्छ हैन। त्यही भएको कारणले यो मकैको सामल र कोदोको पिठो पनि मगाएको थिएँ, तर कोदोको पिठो चाहिँ आएको छैन। अनि यो अर्को पनि मगाएको छु, हजुरहरूले यो पनि हेर्न सक्नुहुनेछ। र यो चाहिँ अब ऋषि दाइले खाएर हमला गरे नि त्यस्तै हो यो। अनि यो कस्तो आएको छ के आएको छ म हजुरहरूलाई देखाउँछु हैन। अब यो 250 ग्राम मगाएको थिएँ मैले चाहिँ, अब यो कति आएको छ के आएको छ यो थाहा छैन। मैले 250 ग्राम मगाएको हो, राम्रै हुन्छ होला भनेर मगाएको थिएँ। र यो चाहिँ ठ्याक्कसँगले यस्तो हुँदो रहेछ। ल हेर्नुहोस्, देख्नुभयो नि। र यो मैले सबै कुरो मिक्स भनेर मगाएको थिएँ, हेर्नुहोस् सबै कुरो मिक्स चाहिँ हुँदो रहेछ हुन चाहिँ। अनि यहाँ हजुरहरूले देख्न पनि सक्नुहुन्छ 250 ग्राम, 250 ग्राम। र यो 1 किलोको चाहिँ 44 रुपियाँ कि कति थियो, यो चाहिँ 19 रुपियाँको मगाएको थिएँ मैले, हजुरहरूले हेर्न सक्नुहुनेछ। र यो दुईटा मगाएको छु। आज चाहिँ यति मात्रै आएको छ। र यो मकैको सामल अनि यो मात्रै आएछ। कोदोको पिठो पनि पाउँदो रहेछ पाउन चाहिँ अनलाइनबाट। अनि कोदोको पिठो चाहिँ अब पठाएन, कोदोको पिठो पठाइसकेपछि अब हजुरहरूलाई म देखाउने नै छु, किनभने अब मकैको सामलहरू अनि कोदोको पिठोहरू खाँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ शरीरलाई भन्ने कुरा सबैले अब जानकारी नै होला हैन। त्यही भएको कारणले मैले पनि मगाएको हो। अब यो ठिकै रहेछ, म फेरि मगाउने छु। र यो चाहिँ 1 किलोको हो, 1 किलोको रहेको छ। अनि यो 250 ग्रामको रहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। र यदि हजुरहरू पनि मलेसियामै हुनुहुन्छ भने यसो कहिलेकाहीँ राम्रो कुराहरू खान सक्नुहुन्छ। मैले यो चाहिँ मकैको चामल र चामल उसिनेको चामल मिक्स गरेर खानको लागि मगाएको हुँ। र यो दुईटाको गरी 39 रुपियाँ। हजुरहरूलाई अलिकति अब मलेसियामा पनि सामान महँगो छ भन्ने कुरा थाहा छ होला हजुरहरूलाई। र यो चाहिँ मलाई फेरि मकैको सामलहरू पनि मनपर्छ के, किनभने पहिला त मन पर्दैन थियो बचपन हुँदाखेरि, सानोमा जहिल्यै यही पकाउने घरमा ए यस्तो भात पनि कसले खान्छ र भनेर मम्मीहरूलाई हप्काएर उ गरेर कराएर त्यस्तो गरिन्थ्यो। तर अहिले जब विदेशमा बस्यो तब महत्त्व थाहा भयो के, मकै अनि कोदो जति पनि यो छ नि आफ्नो बारीमा उत्पादन हुने चिजहरू अहिले महत्त्व हुँदैछ क्या। अहिले कोदोको पिठो र कोदो र मकै फापर हो यस्तोहरू धेरै याद आउँदो रहेछ के। हस् त, आजको भिडियोबाट बिदा हुन चाहन्छु। यति भन्दै हजुरहरूको दिन शुभ रहोस् र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई हजुरहरूले सक्दो लाइक कमेन्ट सेयर गरेर अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। Bye bye, good bye.